त्यसैले गर्दाखेरि यो व्यवस्थालाई परिवर्तन गर्नुपर्छ, यो संविधानलाई परिवर्तन गर्नुपर्छ। यो 12 बुँदेको जुठो खाएका विदेशीहरूका कमाराहरूको व्यवस्थालाई तपाईँ परिवर्तन गर्नुपर्छ, होइन भने यस्तै लुटेर काम भइरहन्छ यहाँ। तिनीहरूमाथि कारवाही गर्नुपर्छ। अहिलेको सरकार, अहिलेको सेना, अहिलेको प्रहरी, अहिलेको अदालतले कारवाही गर्दैन भने यो जनअदालतबाट कारवाहीको विषय बनेको छ। म त्यसैले आह्वान गर्छु कि त्यस्ता ती अपराधीहरूमाथि अब जनताले उठेर अनि सहकारीको सवालमा चाहिँ उसले राजीनामा दिनुपर्छ र छानबिन गर्न दिनुपर्छ, छानबिन समिति बनाउन दिनुपर्छ। र यदि उसले केही लिएकै खाएकै छैन र सबै जीवी राईकै करामत हो भने जीवी राई पर्छ, होइन भने त उसले चाहिँ नि त्यो अड्डी लिनुपर्ने र नचाहिने काम गरेका छ भने उसले सजाय भोग्न तयार हुनुपर्छ। केपी शर्मा ओलीले नैतिकताको आधारमा तुरुन्त राजीनामा दिनुपर्छ। केपी शर्मा ओलीले एमालेको अध्यक्षबाट राजीनामा दिनुपर्छ। पाँचौँ अगाडि आउनुपर्छ र सारा विद्यार्थी सङ्गठन जो क्रान्तिकारी विद्यार्थी सङ्गठन छन् जनताको पक्षमा आउनुपर्छ र भ्रष्ट केपी ओलीलाई अब जेल हाल्नुपर्छ।
सम्पूर्ण मिडियामा तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ एउटा चर्चित व्यक्तित्व होइन, हामीले त तपाईँलाई चिन्छौँ, तर तपाईँको मुखबाट प्रत्यक्ष तपाईँको चाहिँ परिचय पाउन।
मेरो के परिचय छ र, म अब सडकमा हिँड्ने मान्छे, सामान्य जनसाधारण र त्यो पनि सबभन्दा पिछडिएको उपेक्षित क्षेत्रको मान्छे। अब केही त्यस्तो खासै परिचय भन्ने केही छैन। अब परिचय भनेको अब कहिलेकाहीँ रिस उठेपछि बोल्ने बाहेक अरू के परिचय छ र?
तपाईँ त एउटा सामाजिक अभियन्ता, इतिहासकार, हामीले बुझ्दाखेरि अधिवक्ता पनि तपाईँ हो होइन, एउटा पुरानो कम्युनिस्ट नेताको रूपमा पनि हामी आफैले तपाईँलाई बुझ्छौँ। यो पछिल्लो चरणमा चाहिँ तपाईँको नेपालमा जो कम्युनिस्ट भनिने नेताहरू अथवा कम्युनिस्टका जुन पुराना नेताहरू छन् उहाँहरू चाहिँ विभिन्न चाहिँ काण्डहरूमा, विभिन्न चाहिँ तपाईँको चाहिँ अनियमितताका काण्डहरूमा जोडिरहेका छन्। त्यसको एउटा चाहिँ प्रत्यक्ष उदाहरण चाहिँ अहिले चाहिँ गिरिबन्धु टी स्टेटको विषय चर्चामा छ। यो विषयमा तपाईँको भनाइ चाहिँ के छ?
होइन, यो त केपी ओलीले साह्रै अत्याचारै गरेका हुन्। संविधानै मिचेर त्यसरी चाहिँ नि एउटा जुन प्रकारले भूमि सम्बन्धी कानुनी व्यवस्थाहरूलाई चाहिँ नि भत्ताभुङ्ग पारेर आफूले एउटा राज्यको सम्पत्तिमाथि यस्तो निर्मम प्रकारको र एकदम क्रूर, एकदमै घटिया प्रकारको जुन प्रकारको हालीमुहाली गरेको देखियो, यो चाहिँ त अहिलेसम्मका कम्युनिस्टहरूले जुन त्याग गरे नि, झापालीहरूको त्यागहरू छ, सुखानीमा 5-5 जना शहीदहरू मारिएका छन्, अब कैयौँले शहादत दिएका छन्, बलिदान दिएका छन्, त्यो रगतलाई बेचेर खाने जस्तो काम भयो। यो कम्युनिस्ट क्रान्तिकारी शहीदहरूले जुन बलिदान दिएका थिए त्यो रगतलाई बेचेर खाने र विश्वका कम्युनिस्टहरूले गरेको त्यागमाथि एउटा नालीको चाहिँ फोहोर पानी छ्यापे जस्तो भयो।
यो अहिले गिरिबन्धु टी स्टेट चर्चामा छ होइन, तर कतिपय जनताले त के हो त यो गिरिबन्धु टी स्टेट भनेको भन्ने बुझेको पनि छैन कतिपय कुरा होइन। यो विषयमा थोरै के के भएको हो त श्रृङ्खलाबद्ध तरिकाले छोटकरीमा बुझ्ने गरिकन सर्वसाधारणलाई बुझाइदिनुहोस् यो विषयमा।
अब गिरिबन्धु टी स्टेटको चाहिँ के भएको भन्दाखेरि चिया खेती गर्नका लागि अब गिरीहरूलाई धेरै जमिन जुन एउटा जुन हदबन्दीभन्दा बढीको जमिन, लाखौँ बिघा जुन जमिनहरू उनीहरूलाई दिइएको थियो र त्यसमा अहिले न्यायालयले यसलाई एकदम प्रष्ट पारिसकेको छ। हदबन्दीभन्दा बढीको जमिनमा जुन काम गर्छु भनेर लिइएको हो, यदि त्यो काम नगरिएको र बाँझो छ भने त्यो सरकारको हुन्छ भनेर अदालतले स्पष्ट भनिसकेपछि त्यसको बारेमा अरू थप व्याख्या गर्नुपर्ने कुनै जरुरी छैन। गिरिबन्धु टी स्टेटको जो जमिन हो त्यो नेपाल सरकारको जमिन हो र त्यो जमिनलाई बेचबिखन गर्नेहरू सबै अपराधीहरू हुन्। त्यसलाई साँटफेर गर्ने, बेचबिखन गर्ने, कुनै पनि जे काम गरिएको छ ती सब अपराधी हुन्, तिनीहरूमाथि कारवाही गर्नुपर्छ। अहिलेको सरकार, अहिलेको सेना, अहिलेको प्रहरी, अहिलेको अदालतले कारवाही गर्दैन भने यो जनअदालतबाट कारवाहीको विषय बनेको छ। म त्यसैले आह्वान गर्छु चाहिँ सजाय गर्नुपर्छ।
भनेपछि त्यो यसमा चाहिँ एमालेका समान मतलब चाहिँ नेता अथवा अध्यक्ष चाहिँ केपी शर्मा ओलीको नाम जोडिन्छ, खासमा उहाँ जोडिनुको कारण चाहिँ के हो त यो विषयमा?
केपी शर्मा ओलीले नैतिकताको आधारमा तुरुन्त राजीनामा दिनुपर्छ। केपी शर्मा ओलीले एमालेको अध्यक्षबाट राजीनामा दिनुपर्छ।
अध्यक्षबाट
केपी शर्मा ओली अनेक प्रकारका गम्भीर अपराधहरूमा संलग्न भएका छन्, भ्रष्टाचारमा संलग्न भएका छन् र कैयौँ प्रमाणहरू आइसकेका छन्। देशलाई हावादारी कुरा गर्ने र नौटङ्की गर्ने र स्टन्ट गर्ने र अपराधीहरूलाई संरक्षण गर्ने मान्छेको नाम यदि आज कसैले कसैको लिनुपर्छ भने त्यो केपी ओली हो भन्ने जनतामा पर्न गएको छ। त्यसैले गर्दा कम्युनिस्ट पार्टी र कम्युनिस्ट कार्यकर्ताहरूको आजसम्मको त्याग बलिदानलाई यदि चाहिँ तपाईँको त्यसलाई चाहिँ दाग लाग्न नदिने हो भने अब एमालेका कार्यकर्ताहरू सडकमा आउनुपर्छ र केपी ओलीको राजीनामा माग्नुपर्छ र केपी ओलीलाई जेल हाल्नका लागि उनीहरूले काम गर्नुपर्छ। अखिल पाँचौँ अगाडि आउनुपर्छ र सारा विद्यार्थी सङ्गठन जो क्रान्तिकारी विद्यार्थी सङ्गठन छन् जनताको पक्षमा आउनुपर्छ र भ्रष्ट केपी ओलीलाई अब जेल हाल्नुपर्छ। छानबिन समिति जुन वैधानिक सरकारी छानबिन समितिले उसलाई दोषी ठहर गरेको छ र ठाउँ ठाउँमा उसले ग्यालेक्सी टेलिभिजन भने के हो? जीबी राईको टेलिभिजन होइन? सारा जनता मारेर करोडौँ रुपियाँ ल्याएर जीबी राईले कसलाई सिइओ बनाएको थियो? यही रवि लामिछाने जीबी राईको सिइओ होइन? अनि के प्रमाण चाहिएको उसलाई?
कानुनले त कागज प्रमाण खोज्छ नि त, मुखले भनेर भएन।
कानुनले कहाँ छ कानुन? नेपालमा कानुन छ? नचाहिने कुरा गर्ने। नेपालमा अपराधीहरूलाई ढाकछोप गर्ने कानुन छ, रवि लामिछाने जस्ता र केपी ओली जस्तालाई ढाकछोप गर्ने कानुन छ। नेपालमा चाहिँ तपाईँको देख्नु भएन कसले बालुवाटारको जग्गा बेच्यो उनीहरूमाथि कारवाही नहुने, कसले चाहिँ तपाईँको चाहिँ नि भुटानी शरणार्थी बनायो उनीहरूमाथि कारवाही नहुने, तपसिलका मान्छे ल्याएर थुन्ने, यस्ता यस्ता पनि कानुन हुन्छन्।
होइन, यो मान्छे चाहिँ के भयो आजकल नेपालमा?
अदालतले देख्नु भएन, उहाँ न्यायालयका न्यायाधीशदेखि लिएर यहाँका ठुला ठुला चाहिँ बाह्र भाइहरूको कुकर्म देख्नु भएन?
जस्तो काङ्ग्रेसले
त्यो सिधा कुरामा खाए पिए डकारे अपराध गरे, अदालत उनीहरूको हातमा, सरकार उनीहरूको हातमा, पुलिस उनीहरूको हातमा, सब लुटेराहरू जति मिलेका छन् र कानुन सानुन संविधान संविधान कहाँ फालेका छन्, कहाँ फालेका छन्, कहाँ कोचेका छन्, कहाँ कोचेका छन्।
होइन, अहिले जसरी संसदमा रविको विषयमा प्रसङ्ग उठाएको छ काङ्ग्रेसले, केही समय अगाडि गृहमन्त्री हुँदा अगाडि चाहिँ तपाईँको रविलाई प्रधानमन्त्रीको अफर पनि गरेको थियो। यो प्रसङ्गलाई अहिले यो प्रसङ्गसँग जोड्दाखेरि त त्यो तपाईँको चाहिँ काङ्ग्रेसको नियत सही छ भन्ने लाग्दा, मतलब गलत छ भन्ने लाग्दैन तपाईँलाई?
काङ्ग्रेसको नियतको प्रश्नै उठेन नि। नियतको प्रश्न कसले उठाउँछ भन्दाखेरि त रवि लामिछानेसँग भागशान्ति जय नेपाल गरेकाले उठाउँछ। रवि लामिछानेले अपराध गरेको हो कि त्यो हेर्नु पर्यो नि। त्यो त फेक न्युज स्टन्ट, यो के यो यसलाई चाहिँ नि थुन्नु पर्यो, यो न्युज बन्द गर भनेको छ नि न्यायालयमा।
काङ्ग्रेसको नैतिकता के हो भनेको मैले भन्नु खोजेको, केही समय अगाडि चाहिँ प्रधानमन्त्री अफर गर्ने
हो, त्यस्तै काम हो यो। अहिले तपाईँको प्रश्न त्यस्तै हो।
होइन, काङ्ग्रेसले अफर त गरे हो नि त प्रधानमन्त्रीको लागि, अनि त्यही काङ्ग्रेस चाहिँ 2 महिना अगाडि
होइन, कुनै राजनीतिमा अनेक प्रकारका गफ हुन्छन्, अनेक प्रकारका उसले उसलाई, उसले उसलाई धोका दिने, उसले उसलाई छकाउने, त्यो संसदीय व्यवस्था नै त्यस्तै यो फोहोरी व्यवस्था हो। यो माओ सेतुङले के भनेका छन्? कुकुर के अरे खसीका टाउका झुन्ड्याएर कुकुरको मासु बेच्ने व्यवस्था भन्नुभएको छ। संसदीय व्यवस्था पनि त्यति घिनलाग्दो व्यवस्था हो। यो कुकुरको मासु बेच्ने व्यवस्था हो, यो ठगहरूको व्यवस्था हो, यो डाकुहरूले लुटेर खाने व्यवस्था हो।
अहिले
र त्यसैले गर्दा मैले तपाईँलाई के भन्छु भन्दाखेरि यो घिनलाग्दो व्यवस्थामा घिनलाग्दा कामहरू हुन्छन्। त्यसैले गर्दाखेरि यो व्यवस्थालाई परिवर्तन गर्नुपर्छ, यो संविधानलाई परिवर्तन गर्नुपर्छ। यो 12 बुधेको जुठो खाएका विदेशीहरूका कमाराहरूको व्यवस्थालाई तपाईँ परिवर्तन गर्नुपर्छ, होइन भने यस्तै लुटेर काम भइरहन्छ। यहाँ
अर्को प्रसङ्ग मैले तपाईँलाई जोडेँ, हिजो मात्र तपाईँको चाहिँ सत्तापक्ष र प्रतिपक्ष बिच एउटा कार्यदल गठन भएको छ होइन, यो सहकारी सम्बन्धी छानबिन गर्ने भनेर एउटा मतलब चाहिँ समथिङ गिरी मन्त्री हुनुहुन्छ नि, गिरी पदम गिरीको नेतृत्वमा चाहिँ तपाईँको चाहिँ 3 दलीय कार्यदल बनाएको छ। तपाईँलाई यो कार्यदलले चाहिँ रविमाथि चाहिँ न्यायपूर्ण तरिकाले छानबिन गर्ला जस्तो लाग्छ कि लाग्दैन, अथवा पीडितहरूले चाहिँ सहकारी पीडितहरूले न्याय पाउला नि यो दल कार्यदलबाट?
नेपालमा एउटा उखान छ क्या, दुधको साँची बिरालो, दुध जति बिरालोले चाटिहाल्ने भयो, अनि कमेरोको पानी हालेर देखाउने त हो नि, त्यस्तै हो यो काम। यसको केही अर्थ छैन।
अर्थ छैन। मतलब चाहिँ यो समिति पनि, यो छानबिन समिति पनि पहिलाका छानबिन जस्तै छानबिन समिति बन्छ र त्यो कार्यदलले ल्याएको रिपोर्ट चाहिँ गुपचुप रहन्छ भन्ने हो कि सार्वजनिक भए पनि रविको पक्षमा अथवा के हुन्छ, के हो खास?
होइन, प्रचण्ड आफू स्वयं एउटा अपराधी, डाँका, हत्यारा, खुनी हो नि।
उसले कस्ता काम गर्छ देख्नु भएन? सुनकाण्डमा के गर्यो, त्यो अर्को के अरे त्यो एउटा एनसेल भन्ने छ नि, एउटा ठगहरूको, अन्तर्राष्ट्रिय ठगहरूको गिरोह, त्यसले नेपालको राजस्वमाथि खेलेको, नेपालको कानुनमाथि, नेपालको अर्थतन्त्रमाथि खेलेको जुन तपाईँको अपराधपूर्ण क्रियाकलाप छ नि, त्यसको बारेमा एउटा छानबिन समिति कसलाई बनायो भन्दाखेरि त्यही एनसेलको दलाललाई बनायो, होइन? आफ्नो पिए एनसेलको दलाल। अनि केही भयो? तपाईँहरूले बोल्नुभयो, खै बोलेको?
हामी त बोलिरहेछौँ, बोल्न त सबै ठाउँ बोल्नुपर्ने ठाउँमा होइन, तर तपाईँहरू चाहिँ अब तपाईँहरू जस्ता अभियन्ताहरूले पनि यो बेला बेलामा चाहिँ कुरा फेरिरहेको चाहिँ हामीले पाउँछौँ के।
केमा फेरि केमा?
जस्तो यही रविको विषयमा आजभन्दा 2 महिना अगाडि तपाईँहरूले केही पनि बोल्नु भएको छैन, तर अहिले तपाईँ जब प्रसङ्ग उठ्यो तपाईँहरू बोल्नुहुन्छ,
ल अचम्मको, तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? रवि लामिछाने अमेरिकन नागरिकता भएको एक, दोस्रो चाहिँ रवि लामिछाने अमेरिकाको ब्याङ्कमा पनि उसमाथि कारवाही भइरहेको चलिरहेछ अहिले पनि, उसले ब्याङ्क ठगो हो अमेरिकामा।
त्यो विषयमा बोल्नुभएको त्यो मलाई पनि थाहा छ।
त्यस्तै गरेर रवि लामिछानेले यहाँ पनि कैयौँ प्रकारका नौटङ्की गरेको र अमेरिकन डिप स्टेटको मान्छे हो, यो युएस डिप स्टेटको मान्छे हो भनेर मैले भनेको छु र उसको बारेमा मैले बार बार भनेको छु। मैले पछिल्लो कालमा जब उसले सुगौली सन्धिमा गुमेको भूभाग फिर्ता लिनुपर्छ भनेपछि मैले रवि लामिछानेले यहाँनिर बल्ल ठिक कुरा ल्यायो र उसका हजार खुन माफ गर्न सकिन्छ, जसले नेपालको तपाईँको राष्ट्रियताको लागि र नेपालका चाहिँ नि जुन पूर्ण तपाईँको उपनिवेशमा रहेको भूभागको मुक्तिको लागि कोही लड्छ भने म त्यसलाई एउटा चाहिँ नि म त्यसलाई 7 खुन माफ गर्न सक्छु भनेको थिएँ मैले। र त्यसैले गर्दाखेरि तपाईँको चाहिँ नि सुगौली सन्धिमा गुमेको भूभागको बारेमा उसले इलामको इलेक्सनभन्दा केही दिन अगाडि बोलेपछि मैले रवि सही ट्र्याकमा आयो भनेको थिएँ।
तर उसको त स्टन्टबाजी भन्ने कुरा त तपाईँको प्रमाणित भयो नि पछिल्लो समय यो विषयमा।
होइन होइन, त्यो कुरामा यदि ऊ अहिले पनि अडिग रहन्छ भने मैले त खालि के भनेको थिएँ भन्दाखेरि उसले चाहिँ नि सहकारीको सवालमा चाहिँ उसले राजीनामा दिनुपर्छ र छानबिन गर्न दिनुपर्छ, छानबिन समिति बनाउन दिनुपर्छ। र यदि उसले केही लिएकै खाएकै छैन र सबै जीवी राईकै करामत हो भने जीवी राई पर्छ, होइन भने त उसले चाहिँ नि त्यो अड्डी लिनुपर्ने र नचाहिने काम गरिरहेको छ भने उसले सजाय भोग्न तयार हुनुपर्छ।
यो छानबिन समिति जो बनाइसकेपछि अहिले रवि जो बालबाला गृहमन्त्री हुनुहुन्छ, तपाईँलाई के लाग्छ, राजीनामा दिनुपर्छ जस्तो लाग्छ कि छानबिन गृहमन्त्री भइरहँदाखेरि छानबिन हुनुपर्छ भन्ने लाग्छ कि के हो खासमा चाहिँ? यो अलिअलि कानुनी रूपमा पनि के होला नि, यो के हो खास
नैतिक आधारमा उसले राजीनामा दिनुपर्छ,
छानबिन समिति बनिसकेपछि
छानबिन समिति नबन्दै दिनुपर्छ उसमा दोष लागिसकेपछि। योभन्दा अगाडि त्यही प्रचलन छ। इभन त्यो एउटा चाहिँ नि मुसाले ऊ खायो भन्ने छ नि, त्यो के अरे जनार्दनको,
जनार्दनको छानबिन समिति बन्दा उहाँले राजीनामा दिनुभएको थियो।
उसले राजीनामा दिएको थियो नि। जनार्दन जस्तो भ्रष्टले त राजीनामा दिने, यसले किन नदिने? यसले दिनुपर्छ। यो आफूलाई त बडा क्रान्तिकारी भन्छ नि, यो त आफूलाई चाहिँ नि स्वच्छताको म हिमाल हुँ भन्छ भनेपछि त यसले राजीनामा दिनु पर्दैन? दिनुपर्छ।
तर रवि लामिछानेले पनि यो विषयमा एउटा राम्रो कुरा उठाए जस्तो लाग्छ है। तपाईँको जस्तो सहकारी तिनवटा सहकारीको मात्र किन छानबिन गर्ने, समग्र देशैभरिको जति पनि सहकारी छ 3400-3500 कति छ भन्ने छ होइन, ती सबै सहकारीमा चाहिँ अनियमितता भएको छ, हिनामिना छ, त्यो विषयलाई लिएर छानबिन समिति बनाऊ भन्ने राष्ट्रसभाको माग त ठिकै हो जस्तो लाग्छ नि होइन र?
मन्त्रीबाट राजीनामा दिएर संसदमा आएर त्यही कुरो बोले भए ठिक हुन्थ्यो, तर माथिबाट मन्त्री भएर गृहमन्त्री भएर पुलिसलाई चाहिँ काम गर्न नदिएर अनि प्रमाण मेटाउँदै हिँडेर अनि बोल्यो भनेर ठिक हुन्छ? हुँदैन।
अन्तिममा रविको विषय भनिदिनु के हुनसक्छ? रविको जस्तो अब छानबिन समिति बन्यो, संसदीय आज रविले बोल्न पाउने भनेर चाहिँ संसदमा चाहिँ बोल्न पाउने कुरा छ,
रविको विषयमा भइगयो त, बझाङ र चाहिँ तपाईँको इलाममा चाहिँ रविको पार्टी ध्वस्त भयो नि। यस्तै रविले नचाहिने काम गर्ने अनि चाहिँ नि यस्तै घमण्ड देखाउने हो भने रविको पार्टी जुन अभियान थियो उसको कुनै न कुनै मिसन 84 उसको चाहिँ समाप्त हुन्छ।
मिसन 84 फेल हुन्छ भन्ने हो। म थोरै प्रसङ्ग तपाईँलाई अब प्रसङ्ग म थोरै चेन्ज गरेँ। अहिले नेपालमा चाहिँ तपाईँको चाहिँ थुप्रै बलात्कार काण्डहरू उठिरहेको अवस्था छ। केही समय अगाडि चाहिँ सुपरस्टार, तपाईँले नाम नलिउँ होइन, एउटा सुपरस्टारको विषयमा केही समय अगाडि एउटा न्यायाधीश जो यो यस्ता काण्डहरू बेला बेलामा उठ्ने गरेका छन्। जस्तो केही समय अगाडि पनि गिरिबन्धु टी स्टेटको प्रसङ्ग उठेको थियो, फेरि सामसुङ भएको थियो। तर अहिले चाहिँ पछिल्लो समय चाहिँ एक दुईवटा काण्ड अरू उठे सँगसँगै गिरिबन्धु पनि सँगसँगै उठिरहेछ। यो नेताहरूको स्वार्थ बाजीको कारणले उठ्या हो कि यो साँच्चीकै समाधान गर्ने गरी उठ्या हो कि केपी शर्मा ओलीले बदमासी गरेर उठ्या हो के हो, के लाग्छ तपाईँलाई यो विषय?
यसमा त अरू जेसुकै ग्राउन्डमा उठे पनि केपी शर्मा ओलीले त गम्भीर प्रकारको चाहिँ एउटा चाहिँ नि देशघाती, राष्ट्रघाती, भ्रष्ट पतित काम गरेका छन्। अरू कुरा त्यस्तै हो।
काङ्ग्रेसको तपाईँको भुटानी शरणार्थी काण्डमा चाहिँ केपी ओलीले चाहिँ म अब त्यो भुटानी शरणार्थी काण्ड उठाउँछु भनिसकेपछि काङ्ग्रेसको चाहिँ चलखेलमा यो विषय उठेको भन्छन् नि, के हो यसमा चाहिँ?
होइन, जसको चलखेलमा जे कारणले उठे पनि र यिनीहरू सबै चाहिँ नि भ्रष्टाचारमा चुल्लुमै डुबेका छन्। यो व्यवस्था नै भ्रष्ट, विदेशीहरूले लादेको र नेपाललाई मास्नका लागि आएको व्यवस्था हो। नेपाली जनताले अब यो कुरा बुझ्नुपर्छ र अगाडि आउनुपर्छ र विद्रोह गर्नुपर्छ।
यो तपाईँले पटक पटक भन्ने गर्नुहुन्छ यो व्यवस्थाले गर्दाखेरि यो भएको हो भनेर, व्यवस्था खराब हो कि मान्छे खराब हुन् क्या यहाँ?
हो, व्यवस्था खराब हो पहिलो, त्यसपछि गएर मान्छे पनि केही त साह्रै निकृष्ट छन् र त्यसमा एउटा केपी ओली हो।
भनेपछि कम्युनिस्टको नाममा चाहिँ केपी शर्मा ओलीले बदमासी गरिरहेका छन्, कम्युनिस्टको नाम बेचिरहेका छन् भन्ने अर्थमा तपाईँले भन्नु खोज्नु भएको के हो?
होइन, राधाकृष्ण मैनालीले भने सुन्ने हो भने त केपी ओली कहिल्यै कम्युनिस्टै होइन। ऊ पहिले पनि गुप्तचरको काम गर्थ्यो कम्युनिस्टहरूको विरुद्ध र उसले चाहिँ जेलमा पनि त्यस्तै नचाहिने काम गरेको थियो, पार्टीभित्र गुटबन्दी गरेको र अहिले उसको चाहिँ सब अपराध छताछुल्लो भएको छ। उसले कहिल्यै पनि अरूलाई आउन पनि नदिने होइन। एउटा कतिपय जो इमान्दार कम्युनिस्ट नेताहरू छन् उनीहरूलाई पार्टीभित्र आउनै दिइँदैन। एमालेको त जताततै जस्तो पार्टीको चुनावको पनि हेर्ने हो भनेपछि जम्मै ठाउँमा ठेकेदारका मान्छे आउने, जम्मै ठाउँमा जो पैसाको चलखेल हुने, जम्मै ठाउँमा त्यस्ता प्रकारका कुकर्महरू हुने र अपराधी गुन्डा र कुनै प्रकारको नैतिक साहस नभएका मान्छेले घेरिएको छ केपी ओली। र त्यहाँभित्र असल कम्युनिस्टहरूको दुर्गति हुन्छ, हेर्नु भएन, सारा कम्युनिस्टहरूले छोडेर पार्टी छोडेर जाने अवस्था छ त्यहाँ। भीमरावलाई कसरी खेदिया छ, अर्को त्यो उसलाई तपाईँको के अरे त्यो घनश्याम कणेललाई कसरी खेद्यो र अरू कसैले चाहिँ नि कसै घनश्याम भूषालहरूदेखि लिएर सबलाई कसरी खेदिया छ।
भूषाल अहिले एमालेका लाखौँ कार्यकर्ता छन् होइन, रेकर्डमा हेर्दाखेरि पनि उसले समानुपातिक मतमा पनि सबैभन्दा बढी मत ल्याएको छ देशैभरिबाट। हजारौँ लाखौँ कार्यकर्ताले केपी शर्मा ओलीलाई चाहिँ राजनेताको रूपमा चाहिँ सङ्केत गर्छन्, मतलब चाहिँ उसलाई चाहिँ राजनेता भन्छन् भने तपाईँ चाहिँ त्यो गाली गर्नुहुन्छ, कारण चाहिँ के हो? कुनै व्यक्तिगत रिसिपी छ कि तपाईँहरूको, के हो खासमा?
मेरो के रिसिपी हो नि, ऊ पूर्व झापाको सुकुम्बासी नामै उसको मुतुवा कान्छो थियो, त्यसले न मेरो गाउँमा आएको पनि छैन, त्यो कर्णाली अञ्चल अहिलेसम्म उसले टेक्या पनि छैन। ऊ म कर्णालीको मान्छे, मेरो लागि उसले किन राम्रो पनि गरेको छैन, नराम्रो पनि गरेको छैन। उसँग व्यक्तिगत रिसिपी के गरी हुने? उसले भ्रष्टाचार गर्यो भनेपछि त म त सबै भ्रष्टाचारीको विरोधी हुँ। जुन जुन नेताले, मेरै दाजुभाइले पनि कसैले भ्रष्टाचारमा कुनै प्रकारका यसका अपराधमा, सामाजिक अपराधमा संलग्न छन् भने म तिनीहरूलाई छोड्दिनँ।
थोरै योसँगै जोडेको प्रसङ्ग जोडौँ अब यसमा। तपाईँको अहिलेको तत्कालीन मतलब चाहिँ कार्य बालबाला गृहमन्त्री जो हुनुहुन्छ रवि लामिछाने होइन, उहाँको विषय अहिले संसददेखि सडकसम्म तातिरहेको अवस्था छ। केही समय अगाडि मात्र तपाईँको।